अरू धेरै कामहरू गरेको छ। अब यो स्वास्थ्यको कुरा चाहिँ दुई खालको हुँदो रहेछ। एउटा चाहिँ क्लिनिकल कुरा, जुन चाहिँ डक्टरको कहाँ गएर, जिल्ला अस्पतालमा गएर या कुनै अस्पतालमा गएर एलोपेथिक मेडिसिनहरू चाहिँ लिनुपर्छ, त्यो क्लिनिकल हेल्थ हो। र अर्को चाहिँ प्रिभेन्टिभ हेल्थ, त्यो चाहिँ रोग लाग्न नदिने, रोग लाग्नुभन्दा पहिले नै, मैले क्लिनिकल हेल्थ भने यो मिस्टेक भएछ, प्रिभेन्टिभ भनेको हो। प्रिभेन्टिभ भनेको चाहिँ रोग लाग्नुभन्दा अगाडि नै रोग लाग्न नदिने उपायहरू सिकाउने, त्यसको लागि त्यही आचरणहरू, त्यही खानपान व्यवहार गर्नुपर्ने कुरा प्रिभेन्टिभ हेल्थभित्र पर्छ र त्यो पब्लिक हेल्थ चाहिँ यो स्थानीय सरकारले, नगरपालिकाले हेर्छ। अब खोप पनि हो एउटा, अर्को नसर्ने रोगहरूको उपचारहरू कसरी गर्ने ती सम्बन्धी धेरै कुराहरू कामहरू गरिरहेको छ। यो चाहिँ मैले स्वास्थ्यको सम्बन्धमा त्यो भने। अस्पताल र यता पब्लिक हेल्थको सेक्टर एकदम फरक फरक भएको कुरा पनि मैले त्यही भएर निवेदन गर्दछु। बजेट कम भएको छ। अब विभिन्न यहाँ जातिहरू छौँ होइन, प्रत्येक जातिको लागि यति यति रुपियाँ अथवा यति लाख भनेर छुट्याउन अलिक त्यो स्रोतले पनि भ्याउँदैन कि, त्यो सम्भव पनि छैन कि, किनभने त्यस्तै गरी समुदायहरू पनि होइन, त्यो त्यसरी डिभाइडेड बाई यति भनेर भन्न अलिक गाह्रो हुन्छ। अझ मैले चाहिँ के अनुरोध गर्छु भने, जस्तो कुनै पनि छाता सङ्गठनहरू हुनुहुन्छ भने छाता सङ्गठनहरूले समन्वय गरेर होइन, जनजातिहरूको हुनसक्छ, आदिवासी जनजाति महासङ्घ, दलितको हुनसक्छ त्यस्तै होइन, र उहाँहरूले चाहिँ समन्वय गरेर वान डोर सिस्टमबाट चाहिँ लगेर नगरपालिकाबाट त्यो प्रदान हुने अनुदान त्यसलाई चाहिँ कुनै एउटा प्रभावकारी योजना अथवा कार्यक्रममा खर्च भयो भने चाहिँ त्यो देखिन्छ पनि, त्यसको उपलब्धिमूलक पनि हुन्छ। त्यसो गर्दाखेरि चाहिँ राम्रो हुन्छ। त्यही भएर नगरपालिकाले वास्तवमा यो यति समुदायको लागि यति मानिलियो 8 बरिया समुदाय हो, यो देशभरिमा विश्वभरिमा छैन। उहाँहरूको कार्यक्रम उहाँहरूको लागि सबैले गर्नुपर्छ सहयोग, तर जस्तो एउटा डकुमेन्ट्री बनाउनु पर्यो भने, एउटा कुनै कार्यक्रम कुनै एउटा प्रस्ताव आयो भने त्यो प्रस्तावलाई 5,000, अनि अर्को संस्थाबाट आयो भने त्यसलाई 15,000, हो त्यसो गऱ्यो भने चाहिँ त्यति प्रभावकारी हुँदैन। मैले त्यो पनि निवेदन गर्दछु। र अर्को यो पशु कृषिको कार्यक्रमहरूमा चाहिँ काम पाएन भन्ने सम्बन्धमा अलिकति ध्यान आकर्षण भएकी छ। यो के छ भनेदेखि अहिले भर्खरै यो तथ्याङ्क हामीले कृषिको सूचना तथ्याङ्क सङ्कलन गर्नुपर्नेछ। 1275 घरधुरी जति हामीले चाहिँ यो सङ्कलन गरेर तुरुन्तै पठाउनु पर्नेछ, प्रदेशको कार्यक्रम हो। अनि त्यसमा चाहिँ एउटा ट्याब्लेट लगेर प्रत्येक घरधुरीमा गएर होइन सङ्कलन गर्नुपर्नेछ। त्यसमा कर्मचारीहरू स्वयं गएर, किनभने त्यहाँ जिपिएस छ, यहाँ तलतिरको फलानु होइन दाजुको चाहिँ तथ्याङ्क यो घरमा बसेर लिन पनि नमिल्ने रहेछ, त्यो जिपिएस सहित गएर त्यहीँ गएर लिनुपर्ने। हामीले पुस मसान्तभित्रमा सकिसक्नुपर्ने। हामीसँग प्राविधिकहरू हुनुहुन्छ तर कम हुनुहुन्छ उहाँहरू। जस्तो मैले कृषिको यहाँ म्याडम पनि हुनुहुन्छ, सुरु हिजोदेखि गर्नुभयो, अस्तिको दिनदेखि, अनि अस्ति एक्लै जानुभयो, 4 घरधुरी गर्नुभयो, हिजो 17 घरधुरी, जम्मा 2100। अब हामीले भ्याउनु पर्नेछ 1275। हामीले चाहिँ कर्मचारीहरू व्यवस्थापन गर्न वास्तवमा यो तुरुन्तै हामीले गर्न नसक्ने चाहिँ होइन, तर अहिले चाहियो अहिले गर्न भन्ने हुँदैन। त्यो संस्थाको ओएनएम सर्वे गरेर त्यसलाई नगरपालिकाले पास गरेर दरबन्दी क्रिएट गरिसकेपछि अनि बल्ल त्यसमा करारमा गर्न पनि सकिन्छ अथवा स्थायी पनि माग गर्न सकिन्छ। लोकसेवा आयोगमा पनि त्यो तरिकाले प्रकारले कर्मचारीको व्यवस्थापन गर्नुपर्छ। यहाँ प्राविधिक कुराहरू धेरै छन्, हुन त हामीले अब यसमा धेरै यहाँहरूलाई जानकारी नै छ, छोटो पनि गर्छु। त्यस कारणले गर्दा त्यो अवस्था भएको हुनाले त्यो सधैँ त्यसरी बसिरहेको काम नपाएर होइन, कार्यविवरण छ, हामीले कार्यविवरण तयार गरेर उहाँहरूलाई प्रदान गरिएको छ। तर वास्तवमा अघि यहाँ कुरा पनि उठेको थियो, को कर्मचारीले कतिखेर कुन समयमा के गर्यो भनेर व्यक्तिगत रूपमा आयो भने पनि त्यसलाई समाधान गर्न सजिलो हुन्छ। जे होस् कुराहरू राम्रो आएको छ, यसको लागि धन्यवाद छ। अनि अहिले चाहिँ वडामा चाहिँ वडा कार्यालयमा वडा सचिवहरू छैन भन्ने गुनासो अब आउँछ बारम्बार। अहिले सबै वडा सचिवहरू वडा कार्यालयहरूमा, प्रत्येक वडा कार्यालयहरूमा वडा सचिवहरू हुनुहुन्छ, उहाँहरूलाई पठाइएको छ। अहिले चाहिँ काम गुनासो, काम रोकिएको भन्ने चाहिँ गुनासो आएको छैन।
यो मैले यहाँ निवेदन गरेँ। र कर्मचारीको व्यवस्थापनमा, बजेटको सम्बन्धमा, अनुदानको सम्बन्धमा यहाँ कुराहरू आइ नै सकेको छ। कहिलेकाहीँ त्यो अघि पनि धेरै कुरा आयो, पैसा माग्यो भन्ने कुरा। यहाँ हाम्रो एउटा जिल्ला प्रशासन कार्यालयमा एउटा आप्रवासी स्रोत केन्द्र छ, त्यहाँ चाहिँ श्रम स्वीकृति, पुनः श्रम स्वीकृति गर्नको लागि त्यहाँ हाम्रो कर्मचारी हुनुहुन्छ अधिकृत, उहाँले त्यो श्रम स्वीकृति गर्नको लागि पैसा तिर्नुपर्छ। श्रम स्वीकृति लिनको लागि त्यो पैसा अनलाइनबाट मात्रै तिर्नुपर्छ। पैसा बल्ल तिरिसकेपछि अनि उहाँ श्रम स्वीकृतिको चाहिँ निवेदन एप्रुभ भएको जानकारी आउँछ अनलाइन। तर यहाँ समस्या के छ भने जो सेवाग्राही आउनुहुन्छ श्रम स्वीकृति गर्नको लागि आउँदाखेरि उहाँहरूसँग त्यो मोबाइल सिस्टममा नआउन सक्छ, सबैकोमा वालेटहरू, ई सेवाहरू होइन, खल्ती त्यस्तो नहुन सक्छ। उहाँहरूले के गर्नुहुन्छ, नगदै दिनुहुन्छ, नगद नलिई पनि भएन। नगद दिइसकेपछि रसिद दिनुहुन्छ, हाम्रो कर्मचारीले रसिद लिनुहुन्छ। अनि ती सबै गरिसकेपछि त्यो नगद चाहिँ के गर्नु पर्यो, कर्मचारी लिनु पर्यो, तर पैसा अनलाइनबाट पे गर्नुपर्छ। अनलाइनबाट पे गर्नको लागि आफ्नै चाहिँ कर्मचारीकै व्यक्तिगत खाताबाट पे गर्नुहुन्छ, पैसा लिनुहुन्छ, रसिद दिनुहुन्छ। अगर त्यो श्रम स्वीकृति स्वीकृत भएन भने त्यो पैसा त गयो, गइसके पैसा फिर्ता आउँदैन। तर सेवाग्राहीलाई कस्तो लाग्न सक्छ भने मैले पैसा यति दिएको थिएँ, मेरो काम भएन, 3000 मैले दिएको थिएँ, यो फिर्ता ल्याऊ, रसिद यहाँ छ भनेर पछार्नुहुन्छ। त्यतिखेर के गर्ने? त्यसको लागि त्यो समस्या आइरहेको यहाँ आइसकेपछि मैले चाहिँ त्यसो भए आप्रवासी स्रोत केन्द्रकै नाममा खाता खोलौँ न, अथवा नगरपालिकाकै नाममा खाता खोलौँ, जसले चाहिँ श्रम स्वीकृतिको लागि नगदको अब फिस तिर्ने कारोबार चाहिँ त्यो मार्फत होस् भन्दाखेरि त्यो नमिल्ने रहेछ, कसले निकाले त्यो दिन नमिल्ने रहेछ। त्यस कारणले गर्दा ती कुराहरू प्राविधिक कुराहरू पनि छन् होइन, ती कुराहरू पनि मैले यहाँ जानकारी गरेँ। अब यो अध्यात्मको बारेमा चाहिँ अस्ति सम्भवतः यो डिसेम्बर कहिले हो यो अस्ति यो ध्यान, विश्व ध्यान दिवसको दिन थियो, एकदम मजाले यहाँ हामीले ध्यान कार्यालयमा पनि हामीले त्यो ध्यान दिवस यहाँ ध्यान गरेर मनाएछौँ होइन, परिपत्रै आएको थियो। त्यसले गर्दा नगरपालिकाको कार्यालय एकदम अध्यात्मको क्षेत्रमा जीवनको दुईवटा पाटो हो, बाहिरी भित्री दुवै कुरामा एकदमै सचेत पनि छ। बजेटको विषयमा चाहिँ जति स्रोत साधनले भ्याएसम्म गरेकै छ, गर्ने नै छ। अरू मैले धेरै बोलिनँ, धेरै लामो पनि भयो जस्तो लाग्यो, जति अपेक्षा गरिएको छु। मैले यति नै भने। यहाँहरूलाई सबैलाई धन्यवाद छ। धन्यवाद।